मार्केट घट्दैन भन्ने लागेकोमा हिजो थोरै घट्यो, आज अलिक धेरै घट्यो। अब हामी के गर्ने त? नमस्कार एन्ड स्वागत छ यो डेली नेप्से अपडेटमा। आउनुहोस् अब हामी स्ट्राटेजीको कुरा गरौँ। त्योभन्दा पहिले मार्केटले कसरी बिहेभ गर्यो भन्ने कुरा गरौँ। त्योभन्दा पनि पहिले सधैँ जस्तो डिस्क्लेमर, यो भिडियो नितान्त रेफरेन्स वा एजुकेसनल पर्पजका लागि मात्रै तयार गरिएको हुनाले यसैका आधारमा मात्रै शेयर खरिद बिक्री नगर्नुहोला, किनकि शेयर बजार पनि जोखिम रहित छैन। ल हामी नेप्सेको वेबसाइटमा छौँ। अब आज नेप्से चाहिँ 27.64 अङ्कले घट्यो। त्यो भनेको चाहिँ 1.05% भनेपछि 1% भनेको ठुलै घटाइ हामीले बुझ्नुपर्छ। अब आज मैले चाहिँ 2600 सम्ममा बस्यो भने एउटा मनोवैज्ञानिक बिन्दुको माथि नै रहन्छ भनेको थिएँ, त्यसलाई पनि 5 अङ्क जस्तोले तलतिर लगिदियो मार्केटले। तर टर्नओभर आज घटेको छ, त्यो चाहिँ एउटा पोजिटिभ कुरा हो। अब हेरौँ है, टर्नओभरको कुरा गरिहालेको हुनाले टर्नओभरमा कसरी घट्दै आउँदैछ भने जस्तो यहाँ 30 अङ्कले बढेको दिन 7.2 बिलियन, दोस्रो हिजोको दिन 8.24 ले घट्दाखेरि 5.96 बिलियन, आज 27 अङ्कले घट्दाखेरि 5 अर्ब मात्रै, 5 बिलियन मात्रै भनेपछि घट्दो छ। यो त मैले भनिराखेकै हुन्छु, प्राइस अथवा मार्केट घट्ने, टर्नओभर घट्ने राम्रै कुरा हो भनेर। र आज जम्मा 33वटा कम्पनीका लगानीकर्ताले मात्रै कमाउँदा 213वटा कम्पनीका लगानीकर्ताले गुमाउन पुग्यो भने 3टा अनचेन्ज रहे। तपाईँले मार्केट हेर्नुभयो भने लगभग दिनैभरि घट्ने खालकै ट्रेन्ड देखिएको भनेर हामीले भन्न सक्छौँ। त्यस्तो खासै बढ्ने यहाँनिर एकपल्ट चाहिँ अब अलिकति हाई बनाएकै हो, तर त्यसपछि घटेपछि त्यो हाई को छेउ पनि जान सकेन। टप गेनरमा यो माबुलिङ इनर्जी आज ओपन भएको हुनाले यो चाहिँ सर्किट लेभलमा कारोबार भयो, सप्लाई छैन। एफएमडिबिएल दिनभरि थिएन, दिउँसो भनौँ न लास्ट मिनटतिर होला उछिटिएर यहाँ आइपुगेछ, 9% भन्दा माथिले बढ्यो। बिएचडिसी दिनैमा पनि राम्रै कारोबार भइरहेको थियो भने सम्पदा पनि आज राम्रै कारोबार भएछ। त्यसपछि अभियान पनि 5% भन्दा माथि भनेपछि 5% भन्दा माथि गेन गर्ने 5वटै मात्रै रहेछन्, बाँकी ठिकै ठिकै पिपिएल, जोशी यिनीहरू सामान्य नै बढेका भए। 5% भन्दा माथि घट्नेमा 10% घट्नेमा एमकेसिएल, अब यो कहिले भत्तै 10% बढ्ने घट्ने यो गरि नै रहन्छ, अलिकति लो क्याप भएपछि यस्तै हुन्छ। इडिबिएल पनि राम्रै कारोबार भइराखेको थियो हिजो अस्ति, त्यो बढेको घट्न खोजे जस्तो छ 7% भने पञ्चकन्या my hydro पनि त्यस्तै हो, हिजो बढेको आज घट्दैछ भनेपछि यो खासै दिगो खालको बढाइ कुनै स्टक पनि भएको छैन भनेर हामीले बुझ्न सक्छौँ। टप टर्नओभरमा एनआरएनले बाजी मारेछ 27 करोड सहित, राधी 22 करोड सहित, त्यसपछि युएनएचपिएल तेस्रोमा 18 करोड। युएनएचपिएल त 10 दिनभन्दा माथि भयो, कन्टिन्यू टर्नओभरमा आइरहेछ। सेलले पनि 18 करोडको भने शिवमले पनि 18 करोडको टर्नओभर हासिल गर्दैछ। टप भोल्युममा सेल, युएनएचपिएल, इएचपिएल पनि आएछ है भोल्युममा चाहिँ, र शिवम, राधी यिनीहरू पनि आयो भने टप ट्रान्जेक्सनमा सेल, एचआरएलको पनि राम्रै कारोबार भइरहेछ, यसमा मूल्य चाहिँ अलिक घट्दै छ। शिवम पनि राम्रै कारोबार भइराखेकै छ भने इएचपिएल, एचडिएल आज अलिकति कारोबार भएछ। जम्मा 46,875 मात्रै ट्रान्जेक्सन भनेको एकदमै कम, 50,000 भन्दा धेरै तल झऱ्यो। ठिकै छ, मार्केट घट्दाखेरि अब मान्छे बजार सुस्ताउँदा मान्छेहरू एक्टिभ भएनन्, सुस्तायो भन्ने बुझौँ न। अब सेक्टर हेर्दाखेरि आज सबै सेक्टर रातो छन्, हरियोको नाम निशाना देख्न सकिँदैन। सबभन्दा कम घटेको ट्रेडिङ रहेछ, त्यसपछि कम घटेकोमा आएछ म्युचुअल फन्ड, जुन हामी वास्तै गर्दैनौँ। त्यसपछि कम घटेकोमा त बरु ब्याङ्किङ नै आएछ, किनकि ब्याङ्किङ त फन्डामेन्टल राम्रो हो, बढ्नुपर्ने चिज कम घट्नु भने पनि बढेकै सम्झ्यौँ। सबभन्दा बेसी घटेको आज चाहिँ मैले देखेँ अदरलाई, सरी अदर होइन, सबभन्दा बेसी घटेको फाइनेन्स, त्यसपछि अदर, अनि त्यसपछि डेभलपमेन्ट ब्याङ्क, र त्यसपछि आएछ लाइफ इन्सुरेन्स, नन लाइफ पनि त्यसपछि सँगसँगै आएछ। ल अब हामी नेप्सेको चार्ट हेरौँ अनि त्यसपछि मात्रै फेरि अब हामी नेप्सेको आवरली चार्टमा छौँ। आवरली चार्ट हेर्दाखेरि पहिलो आवरमा चाहिँ बढेकै रहेछ ह्यामर क्यान्डल सहित।
तर त्यसपछि चाहिँ लगातार भोल्युम घटेर मस्तको बियरिस माराबजु क्यान्डल, त्यसपछि अलिकति भोल्युम घटेर फेरि क्यान्डल इन्भर्टेड ह्यामर टाइप र फेरि लास्ट आवरमा सबभन्दा धेरै भोल्युमसहित बियरिस क्यान्डल, तर बियरिस क्यान्डलमा अलिकति लोवर प्राइस रिजेक्सन चाहिँ देखिन्छ, तर पनि यो ह्यामर हुन चाहिँ भ्याएन किनकि बडी ठुलो भयो। अब यसले चाहिँ भोलिको लागि चाहिँ त्यस्तो पोजिटिभ कुरा केही देखाएन भनेर मैले चाहिँ भन्छु, किनभने लास्ट आवरमा घट्ने पनि अनि भोल्युम बेसी पनि हुने भनेपछि त्यस्तो केही देखाएन। अब हामी जाउँ डेमा। ओके, हामी डेली नेप्से चार्टमा छौँ। मैले रेखा कोरेको चार्ट तपाईँलाई छिटोको लागि ल्याएँ। तपाईँले हेर्नु भने हिजो पनि बियरिस क्यान्डल, आज मजाको बियरिस क्यान्डलै छ। माराबजु त भन्न मिलेन, विक छ दुवैतिर, तर तलको विक अलिक लामो छ भन्नुको अर्थ अलिक लास्ट आवरमा आएर लोवर प्राइस चाहिँ रिजेक्सन भएको भन्ने कुरा हामीले अघि बुझेकै थियौँ 1 आवरको क्यान्डलबाट, तर दिनभरि नै घटेको। अब यसको पोजिटिभ कुरा चाहिँ के छ भने बढेका दिन भोल्युम यदि माथि थियो भने घटेको बेलामा भोल्युम चाहिँ एकदम स्वाट्टै तल, हिजो पनि घट्यो, आज चाहिँ 20 एमएसी त एक्ज्याक्टली म्याच गर्न बस्यो भनेपछि त्यो कुरा भयो। यतापट्टि यो आजको क्यान्डलले कुनै त्यस्तो बढ्नुपर्ने कुरा देखाउँदैन, हिजो पनि आज पनि घटेको र बियरिसै क्यान्डल हुँदाखेरि भोलि पनि क्यान्डल बियरिस बन्ने सम्भावना रहन्छ। तर अब हामीले हेर्नुपर्ने चाहिँ कुरा चाहिँ यो जुन 2580 को छेउछाउको जुन बिन्दु मैले कुरा गरिराखेको थिएँ, पहिले यताबाट जाँदाखेरि यसलाई रेसिस्टेन्स मान्नुपर्छ, यसलाई ब्रेकआउट गरेर माथि गयो भने हामीले एक लटको आशावादी हुनुपर्छ भनेको थिएँ। अब के हुन्छ त, यहाँ पुग्यो तर फर्क्यो, फर्केपछि अब यही रेखा के हुन्छ, सपोर्ट हुन्छ। भोलि मानौँ, भोलि यहीँबाट सुरु भएर यतातिर छेउमा आएर भोलि नै यसरी फर्केर गयो भने चाहिँ फेरि यो मजासँगले यसरी यो 2680लाई पनि ब्रेकआउट दिएर माथि जान सक्छ भनेर हामीले एउटा चाहिँ आश गर्न सक्छौँ। अब भोलिको दिनमा चाहिँ यतैतिर आएर बस्यो भने पर्सि फर्केर गयो भने पनि भयो, तर फेरि भोलि या पर्सि कुनै दिन यसलाई ब्रेकडाउन गरेर फेरि तलतिर झर्छ भने चाहिँ फेरि हामीले यही पोइन्ट लिन आउँछ कि भनेर चाहिँ शङ्का गर्नुपर्ने हुन्छ। अदरवाइज चाहिँ अस्ति नै मैले भने जस्तो यो एक खालको साइड वेज प्ले गर्न खोजेको र यहाँबाट यसरी गएर माथि गयो भने त गइहाल्यो, अब यहाँबाट तल झऱ्यो भने चाहिँ फेरि एक खालको साइड वेज यो 200 को बिन्दुको एरियामा साइड वेज गर्छ कि प्ले गर्छ कि भनेर चाहिँ हामीले स्ट्राटेजिकल्ली आफ्नो चाहिँ अवस्था चाहिँ एउटा वाच गर्ने गरी चाहिँ तयार गर्नुपर्ने हुन्छ। अब मैले हाम्रा फेभरेट इन्डिकेटर लाएँ। फेभरेट इन्डिकेटर लाउँदाखेरि अब आजको क्यान्डलले चाहिँ बोलिङ्गर ब्यान्डको मिड ब्यान्डतिर आउँदैछ, छोएको त छैन, आउँदैछ। र हामीले आश गर्ने भनेको चाहिँ अघि मैले क्यान्डलबाट यो लाइन तपाईँलाई देखाएँ, यहाँ छोएर फर्किने भन्यो भने यो बोलिङ्गर ब्यान्डको मिड ब्यान्ड पनि त्यही लाइनमा छ भनेपछि बोलिङ्गर ब्यान्डको मिड ब्यान्डलाई सपोर्ट लिएर उँभो फर्किन्छ कि भनेर हामीले आश गर्ने हो। त्यसरी सपोर्ट लिएर फर्क्यो भने हामीले माथि जानेसम्म आश गर्न सकिन्छ मजाले नै, होइन भने चाहिँ फेरि हामीले तलतिरको फेरि यसैलाई छोएर फर्किन्छ कि भनेर आश गर्नुपर्ने अवस्था रहन्छ। अघि मैले भने जस्तो बोलिङ्गर ब्यान्डले देखाउँदा पनि। अब यता आरएसआईमा पनि तपाईँले हेर्नुभयो भने पहिले पनि यहाँ हेर्नु त, यहाँ 27 अगस्तमा यहाँ यतिमा पुगेर चट्ट फर्केर यति तल आएको छ। यता पनि फेरि आरएसआई यहाँ सरी 52-53तिर पुगेको आरएसआई आज फर्केर चाहिँ 47तिर आयो भने एमएसिडीमा लाइनले बाई सिग्नल दिए पनि हिस्टोग्रामको ग्रिन बार चाहिँ आज लाइट भयो। त्यसले गर्दाखेरि यो दुई दिनको घटाइले गर्दाखेरि चाहिँ के देखियो त भन्दाखेरि हाम्रा इन्डिकेटरहरू पनि अब पोजिटिभ चाहिँ रहेनन्, अलिकति नेगेटिभतिर जान खोजेका भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अब हामी केही एक दुईवटा सेक्टर हेरौँ। सबभन्दा कम बिग्रेको सेक्टर हेर्ने भन्ने कुराबाट सुरु गरौँ न। सबभन्दा सबै बिग्रेको अवस्थामा जुन कम बिग्रिन्छ त्यो चाहिँ राम्रो हो नि त, होइन? त्यसको चाहिँ केही आउन खोजेको हुनसक्छ नि त मुभ आउँदाखेरि त। फेरि कमर्सियल ब्याङ्क त मैले भनेको भने गर्ने नै सेक्टर पर्यो, किनकि त्यो मैले भनेको पनि यत्तिकै मेरो खुसीले मलाई मन लागेर भनेको पनि होइन, किनकि मैले के आधारमा भन्दैछु भने फन्डामेन्टल्ली नेप्सेको सम्पूर्ण सेक्टरमध्ये राम्रो सेक्टर हो। अब आज त हेर्नुभयो भने हिजोभन्दा भोल्युम चाहिँ बढेछ होइन, तर यो बढ्नुको कारण चाहिँ पहिले राम्रो हुँदाखेरि यहाँ भनौँ न यो माथि बढेर गएको छ नि त जान त पहिले त, त्यतिखेर भोल्युम बढेर अनि पछि यो क्यान्डल तल आउँदाखेरि चाहिँ घटेको पनि हुनसक्छ। हिजोभन्दाको कुरा गरे नभए 20 MA को छेउछाउ छ भोल्युम, अब त्यति धेरै बढेको भन्न त मिल्दैन। अब क्यान्डल वाइज चाहिँ अब यो तल झर्ने खालकै क्यान्डल कन्टिन्यू बनिरहेका छन्, त्यसमा हामीले के डाउट गर्नुपर्ने ठाउँ छैन होइन। अब आज हिजोसम्म चाहिँ बोलिङ्गर ब्यान्डको मिड ब्यान्डमै बसेको क्यान्डल आज मिड ब्यान्डभन्दा तल झऱ्यो र आरएसआई पनि माथितिर गएर 47 पुगेको आरएसआई तल झऱ्यो भने एमएसिडीमा लाइनले बाई सिग्नल कन्टिन्यू राखे पनि हिस्टोग्रामको बार चाहिँ ग्रिन बार लाइट भइसकेको हुनाले ब्याङ्कमा पनि फेरि पर्ख र हेरको स्थितिमा पुगेको हो भनेर स्पष्ट भन्न सकिन्छ। तर एउटा कुरा चाहिँ त्यहाँ भन्दा भन्दै फेरि अघि मैले भनेको फन्डामेन्टलको हिसाबले बोनस खाने हिसाबले चाहिँ फेरि बढेकै दिन भत्तै बढ्न सक्छ भन्ने तपाईँलाई लागेको अवस्थामा तपाईँले चाहिँ फेरि अलिअलि एभरेजिङ बाई चाहिँ गर्नलाई रोक्नु हुँदैन भन्ने पनि मलाई लाग्छ। अर्को म्यानुफ्याक्चरिङ रहेछ कम घटेको, म्यानुफ्याक्चरिङलाई हेरौँ, त्यसपछि हामी सबभन्दा घटेकोलाई पनि हेरौँ होइन। ल म्यानुफ्याक्चरिङ चाहिँ ब्याङ्किङभन्दा राम्रो छ है, किनभने यो बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा अझै माथि नै क्यान्डल सस्टेन भयो, आरएसआई पनि 49 भन्दा माथि नै सस्टेन भयो। तर एमएसिडीमा चाहिँ आजको डे वान बार चाहिँ ग्रिन लाइट चाहिँ भइसक्यो है त, तर लाइनहरूले बाई सिग्नल चाहिँ स्टिल दिइराखेको अवस्था छ। अब हामी सबभन्दा धेरै घटेको फाइनेन्सलाई हेरौँ। फाइनेन्समा किन त्यसरी घट्यो त? हामी फन्डामेन्टलको कुरा त त्यस्तो केही पनि आएको छैन फाइनेन्समा, खालि प्लेयरले बढाउँदै घटाउँदै गरेका हुन् कि भन्ने कुरालाई चाहिँ भनेको बाई गर्नलाई घटायो कि भन्ने कुरा हो। त्यो चाहिँ भोल्युम हेरेपछि म यहाँ भोल्युम हराएँ, म भोल्युम ल्याउँछु है त। अब भोल्युम हेर्दा त्यस्तो पनि देखिन्छ, किनकि बढेका बेला भोल्युम बढेको छ, हिजो पनि भोल्युम घट्यो, इन्भर्टेड ह्यामर थियो, किनभने बढ्दै गर्दा इन्भर्टेड ह्यामर भयो है भन्ने कुरा हामीले गरेकै थियो, त्यसले चाहिँ दिशा चेन्ज गर्यो भनेर चाहिँ भन्न सकिन्छ। तर भोल्युम कम आएको छ स्टिल, तर बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा माथि नै क्यान्डल सस्टेन भएको, आरएसआई 49मा आएर बसेको अथवा 50 नै भन्न पनि सकिन्छ। एमएसिडी स्टिल बाई सिग्नल नै दिएको, हिस्टोग्रामका बारहरू पनि ग्रिन नै रहेको हुँदाखेरि फाइनेन्समा अरू सेक्टरको तुलनामा आत्तिने बेला भएको रहेन रहेछ। भोलिको लागि हामीले पर्खिनै पर्यो फाइनेन्सको क्लियर इन्डिकेसन पाउनलाई भनेर मैले भने। अर्को इन्भेस्टमेन्ट इन्डेक्स, हुन चाहिँ इन्भेस्टमेन्ट इन्डेक्स पनि घट्न त घटेकै हो, तर थोरै नै घटेको छ। इन्भेस्टमेन्ट इन्डेक्समा अब धेरै बाहुल्यता भनेको एनआरएन सिएसडिसीकै छ र अरू पनि छ छन चाहिँ, तर अरूको चाहिँ अलिकति भोल्युम सरी प्राइस चाहिँ कम छ, त्यसले गर्दा अलिकति भोल्युममा कारोबार हुन्छ। ओके, सो इन्भेस्टमेन्टमा चाहिँ आज बोलिङ्गर ब्यान्डको मिड ब्यान्डमा आएर चाहिँ एउटा क्यान्डलले सपोर्ट लिएको छ। भोलि यसलाई सपोर्ट मानेर त्यहाँ माथि नै अर्को क्यान्डल बन्छ भने हामीले फेरि पोजिटिभ कुरा गर्नुपर्ने हुन्छ। तलतिर झर्छ भने चाहिँ फेरि नेगेटिभ हुन्छ, किनभने आरएसआई पनि तलतिर झरेर 46तिर आइसक्यो। एमएसिडीमा पनि हिस्टोग्राममा एउटा बार चाहिँ एउटा ग्रिन बार चाहिँ लाइट भइसक्यो, तर लाइनले चाहिँ स्टिल बाई देखाएको छ। अब त्यसले मात्रै केही जोड पुग्दैन भनेर हामीले चाहिँ क्लियरली भन्न सक्छौँ। अब सबभन्दा घटेको पनि हेरियो, बिचका पनि हेरियो। ल एउटा कुरा चाहिँ आज मार्केट किन घट्यो भनेर सोध्नु भएको रहेछ। अब यो खासमा हिजो घटेकोलाई चाहिँ मैले पनि सामान्य करेक्सन भनेको थिएँ। आज घटेकोलाई चाहिँ फन्डामेन्टल्ली मार्केटमा कुनै पनि कुरा हिजोभन्दा आज बिग्रेको चाहिँ छैन। अब एउटा चाहिँ कुरा के हुनसक्छ भने अस्ति अलिक बटमतिर किनेको मान्छेहरूलाई नाफा भएको हुनाले उनीहरू बेच्न ल्याउँदाखेरि घटेर पनि बेच्न तयार हुँदा अरू पनि अलिअलि घटेर बेचे कि भन्ने कुरा चाहिँ हुन्छ। अब हुन चाहिँ टोटलमा कारोबार घटे पनि 5 अर्ब भनेको नेपालको मार्केटको लागि ठुलै किनबेच भएको, त्यसले गर्दाखेरि अलिकति फियरकै कुरा होला। बाँकी चाहिँ मैले त्यस्तो डराउनु पर्ने कुरा फन्डामेन्टल्ली केही पनि कुरा कतैबाट पनि भेटेको छुइनँ भन्ने मलाई लाग्छ। आजलाई यति नै गरौँ, मैले भने मलाई एकदमै हतार छ। तपाईँलाई फेरि पनि ह्याप्पी इन्भेस्टमेन्ट, ह्याप्पी ट्रेडिङ भन्न चाहन्छु। अर्को भिडियोमा अवश्य भेट हुन्छ। तपाईँले हाम्रो प्रश्नहरूको उत्तर आएन भनेर एकदमै धेरै फलोअप गरिरहनु भएको छ। मैले नभ्याएर हो, म भ्याउने बित्तिकै तपाईँहरूको प्रश्नको उत्तर मात्रै लिएर छुट्टै भिडियो लिएर आउनेछु, किनभने यो भिडियो बनाउँदाखेरि धेरै लामो हुन्छ। फेरि पनि धेरै धेरै धन्यवाद।